गाइस नमस्ते, स्वागत छ हजुरलाई शिरीष प्रधान अफिसियलको नयाँ भ्लगमा। अनि तातो तातो गर्मीमा न्यानो न्यानो माया। अब चाहिँ हामी बङ्गुरलाई दाना खोज्न जान लागेको खोलामा। गर्मी छ, घरमा बस्न सक्दैन, भित्र बाफेर लास्टै हुन्छ। अनि त्यस कारण हामी अब बङ्गुरको लागि दाना खोज्न जान लागेको। हेर्दै गर्नु होला, हामी के के गर्नेछौँ सबै हेर्दै गर्नु होला। यस्तै गर्मी भयो, 43 डिग्री गर्मी छ गाइस। के गर्ने,
यस्तै छ निर्माया यो संसारको रीत।
मेरो भाइ चाहिँ माथितिर छ कि भनेर हेर्नु जानु लाग्नु भएको छ। चाहिँ खोला है गाइस, पानी चाहिँ चिसो छैन है गाइस, त्यति चिसो छैन रहेछ, हल्का चिसो रहेछ गाइस। घाँस काट्नेले काटेर लगेको कारणले माथि पाएन गाइस। एउटा दुइटा भेटेको थियो, त्यो पनि छोडेन बुढीले, काट्दैछ। बुढीलाई खुवाउनुपर्छ गाइस, ठुल्ठुलो भए अझै चारवटालाई मजाले खुवाउनुपर्छ।
बङ्गुर पाल्न गाह्रो छ। सजिलो छैन।
त्यसो सानो तलतिर चाहिँ म काट्छु है सानो, त्यो छिरेर क्या अस्ति छिरेको थिएँ नि।
ल पनि हेर्नुपर्छ फेरि सर्प हुन्छ।
के गर्नु त, बङ्गुरको लागि हेर्न जानै पऱ्यो, सर्प भयो भने होइन र सानो। तिमी हेर न, म सर्प छु नि। कुलोमा छिर्नुपर्छ गाई, त्यहाँतिर पानी हुन्छ, हिलो हुन्छ, फेरि सर्प लुकेर बस्यो हुन्छ। शीतल छ दिन भनेर त्यति विधि हावा लागेन, हल्का हावा लाग्छ। पानी पर्न सकेको छैन गाई, पानी पऱ्यो भने त धान पनि हुन्थ्यो, हामीलाई पनि हुन्थ्यो, चिसो दिन हुन्थ्यो भनेको। घरभित्र त बस्न सक्दैन, पानी पनि बाहिर बस्ने हो गाई, घर बाहिर। मेरो श्रीमती चाहिँ बङ्गुरको लागि हेर्न जाँदैछ। सानो बिस्तारै राम्रोसँग हेर है, स्नेक will be there. त्यो चितवनमा कोही छैन, परमेश्वरको जन्म हुन्छ। हजुर युट्युब फ्यामिली पनि हुनुहुन्छ, हजुरले हेर्नुहुन्न है, हेरेर कमेन्ट गर्नु होला भन्ने आशा गर्दछु। अनि मम्मी हो, विशेष गरी काठमाडौँमा मम्मी र बाबा हो, हामीलाई धेरै केयर गर्ने, वास्ता गर्ने, दुःख सुख हरेक परिस्थितिमा चाहिँ उहाँले हामीलाई केयर गर्नुहुन्छ। फोन गर्ने अनि के छ कसो छ सबै कुरा बुझ्ने आत्मिकी हुनुहुन्छ मेरो मम्मी। हेर्दै गर्नुहोला गाइज, हामीलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्ने आशा गर्दछौँ। यसपछि मेरो बाटो चाहिँ लास्टै हो कि खोलाको बाटो गाइज होइन रहेछ। खोला खोला जाउँ उता जाउँ, फेरि त्यहाँ बाटो बनाइराख, फेरि कुलो ठुलो पानी आउँछ पहिरो के अरे असार साउनमा, त्यस कारणले बाटो बनाउँदा माथि कुलो गाइस, बाटो बन्दा कुलो चाहिँ यस्तो बन्दा यसरी प्लास्टर गर्नुपर्छ।
जानेछ गाइज। यस्तै गर्मी यार। सानो कति कतिदेखि सुरु भयो गाइज। बुङ्गुरको दाना लिन आएको गाइज। बोरा भयो भाइ, यता पनि छ है गाइज। यहाँ टनक्क छ, अरू ठाउँमा पनि छ गाइज। हेर्दै गर्नु होला, गर्मीले गाह्रो भयो, यस्तै भयो क्या गर्मी। बुङ्गुरको दाना चाहिँ यति भएको छ। यहाँ पनि छ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ, मैले स्कुटीमा काटेर राखेको। यो घरको दाइले चाहिँ लिएर जाऊ भन्नुभएछ। म आज सबै काट्दिनँ, भोलि पर्सि गएर काट्छु भनेको थिएँ। यहाँ खुलोमा टनक्कै छ, यता पनि छ। बेलुका आएर काट्छु फेरि। अहिले भिडियो खिचेर त्यहाँ हाल्छु, अनि चाहिँ भोलि हाल्छु, सबै आज हाल्छु गाइज। फेरि बेलुका आएर काट्छु गाइज। यहाँ चाहिँ बेसी छ है गाइज। यहाँ चाहिँ धानको पेड राखेको छ, यहाँ चना नि गाडेको छ। यहाँ चाहिँ बेसमारी छ है गाइज, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै छ। हजुर टाढा नजिक कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, अनि हामीलाई धेरै माया गर्नुहोला। तातो तातो गर्मीमा न्यानो न्यानो माया हजुरहरूलाई सबैलाई लाइक कमेन्ट सब्सक्राइब गरेर माया गर्नुहोला हामी सानो ब्लगरलाई। अझै टनक्कै है, त्यहाँ जानाले अलि स्कुटी फेरि बाटोमा राख्नु पनि भएन, हराउँछ गाइज यतातिर चाहिँ। यस कारणले यहाँ चाहिँ टनक्कै छ, अझै छ होला गाइज, टन्नै छ है। सबै काटेर लगाऊ भनेर भन्नुभएको छ दाइले। बेलुका आएर फेरि काट्ने छु, हेर्दै गर्नुहोला, कमेन्ट सब्सक्राइब गर्नुहोला। यतातिर माछा पनि पालेको छ। यहाँ चाहिँ स्कुटी बाटोमा राख्यो भने हराउँछ है गाइज। हाम्रो घरतिर चाहिँ हराउँदैन, यहाँ चाहिँ हराउँछ अनि डर लाग्छ गाइज। स्कुटीमा यहाँ काटेर राखेको छ। मेरो चाहिँ बुढीलाई घरमा राखेको छु, खाना पकाउँदैछ। त्यस कारण म एक्लै आएको, बुङ्गुरको दाना पनि लिएर आएको छु। धन्य गाइज, थकाइ लाग्यो, गर्मी छ बेसमारी। बेलुका आएर फेरि काट्ने छु गाइज। स्कुटी अघि नै मैले हेरेको थिएँ खोलामा, त्यहाँ गएर काटेँ। यहाँ यत्रो बनाएको टनक्कै छ क्या गाइज। म चाहिँ सकिनँ गर्मी भएको कारणले म जान गइरहेको छु घरमा। हेर्दै गर्नु होला, भिडियो अपलोड गर्नेछु। लाइक कमेन्ट सब्सक्राइब गर्नु। हजुरलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। काम धन्दा व्यापार व्यवसायमा स्कुलमा पढ्ने बच्चाहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्, जहाँ सबै कुरामा अनि प्रसन्नता आशिष दिनुभएको होस् सबैलाई। फेरि पनि thanks all for watching my video. Like comment subscribe please. I am a small YouTuber. हजुरको सहयोगको कारणले म हुन्छु ठुलो युट्युबर। सानै सानै छु, 2.6 भयो बल्ल। अन्य छ गाइज, म पछि काट्छु, बुढीलाई लिएर आएर काट्नेछु गाइज। गाइज मैले हाँसिया पनि राखेको छु, यत्रो काटिसकेको छु। मेरोमा चाहिँ लिपस्टिक छैन, यस्तोमा स्ट्यान्ड हुँदैछ, त्यो त छैन गाइज है। हेर्दै गर्नु होला, माइन्ड नगर्नु होला। म घर जानु लाग्यो, घर गएपछि देखाउनेछु। हुन्छ गाइज। ए अझै कति छ कति छ गाइज, अब चाहिँ सक्दिनँ गाइज।
गर्मी छ बेसमारी, हावा त लाहा तर पसिना पसिना भए बेसमारी छ, 43 छ गाइस। ल गाइस हेर्दै गर्नु, म जान्छु, bye bye, see you guys. Finally म घर आइपुगेको छु अनि अब म खाना खान लागिरहेको छु गाइस। गर्मी छ बेसमारी है, लुगा लाउनु सक्दैन, अझै आधी मात्रै लगाएको छु। गर्मी छ बेसमारी, 43-44 डिग्री छ गाइस, बाहिर शीतल छ है, घरभित्र बस्न सक्दैन, पङ्खा छ। ल गाइस हेर्दै गर्नु होला।